Anymore. 'Cause you already know what you mean to me. All those things I want, worth fighting for. Wherever you go, that's where I follow. Nobody's promised tomorrow. So I'ma love you every night like it's the last night. Like it's the last night. If the world was ending, I wanna be next to you.
So guys, अब चाहिँ हामी यो आज चाहिँ अब लास्ट भ्लग हो यो चाहिँ। अब हामी यहाँबाट फर्किँदैछौँ, फोटोसोटो हान्छौँ, यहाँको सिनहरूको भ्लगहरू बनाउँछौँ। आज चाहिँ हामी चाहिँ हिजो यही होटलमा बसेको थियौँ। ल गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ, हाम्रो ग्रुप छुट्यौँ, अब उहाँहरू अर्को बाटो जान्छन्। ल बाई, दैवले भेट्यो, फेरि भेटिएला क्या माथि। ल गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ, यहाँबाट चाहिँ फोटोसोटो खिचेर सट्ट अब यहाँदेखि चाहिँ एकछिन फोटोसोटो हान्छौँ। अहिले मुन्दुममै छौँ, ठ्याक्कै मेन ठाउँ यही हामीले खोजेको। 9 घन्टाको यात्रापछि बल्ल बल्ल हामी यहाँ आइपुगेको छौँ। अब यहाँ फोटोसोटो खिच्छौँ, अनि त्यसपछि यहाँ चाहिँ नेपालको स्विजरल्यान्ड भन्दा हुन्छ क्या गाइज, स्वर्ग छ स्वर्ग, यस्तो छ गाइज। ए हामीले दुध खाने यहाँबाट।
भाग्य न्यौपानेको भाइ। अभाग्य न्यौपाने।
अभाग्य न्यौपानेले तपाईँहरूलाई फेरि पनि रिपोर्टिङ गर्दैछ।
रिपोर्टिङ गर्दैछ।
अब हामी यहाँ दुध खाएर निस्किन्छौँ। यहाँदेखि चाहिँ सट्ट यो चाहिँ चौरी गाईको दुध।
ए, चौरी गाईको दुध।
निस्किन्छौँ अनि यहाँदेखि चाहिँ गाइज हल्का फोटोसोटो पनि हान्छौँ।
भाग्य।
छुर्पी पाउने ठाउँ।
के हो अरे, अब यसो गइदिउँ न भन्ने कुरो हुन्छ नि त कुनै बेला, त्यति बेला चाहिँ गइदिनु नि।
अब हामी चाहिँ यहाँबाट छुर्पी सुर्पी लिएर गाइज, अब यहाँदेखि चाहिँ अब निस्किँदैछौँ चखेवातिरको यात्रा। छुर्पी पनि खाँदै खाँदै हिँड्दै लिँदै लिँदै रमाइलो छ। ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि यस्तो चाहिँ, ओहो, चोमेश्वरी छ ठाउँ। सो अब ठाउँहरू चाहिँ यस्तै छ गाइज, राम्रो छ। अब हामी चाहिँ फेरि अब चखेवातिरको यात्रा सुरु गरिसकेको छौँ। फोटोसोटो पनि खिचिसक्यौँ। यहाँदेखि चाहिँ चखेवाको यात्रा छ। अब आज चाहिँ घामले पनि साथ दिइरहेछ, पानी परेको छैन। हिजो चाहिँ राति दिउँसो पानी परेर लास्ट तनाव भिजेर सबै लुगा पनि भिजेको थियो। अनि सुकाउने तरिका फेरि यस्तो चाहिँ यहाँ छ र यसरी सुकाउँदै हिँड्नु परिरहेछ ब्यागमा झुन्डाएर। सो त्यसले गर्दाखेरि अलिअलि लुगा सुकेको थियो, त्यही लुगा लगाएर चाहिँ निस्किनु परिरहेछ। तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ रेनकोट लाउनु चाहिँ, रेनकोट ल्याउनु चाहिँ नबिर्सिनु होला। हामी त अब अझ अलिक प्लानिङ गरेर निस्केको। सो भ्लगहरू हेर्दै गर्नु होला। हामी यहाँदेखि निस्केर सिधै चखेवा जान्छौँ, बस्छौँ त्यहाँ, भोलि एकैचोटि भेट्न लाग्छौँ। यो भ्लग चाहिँ एकैचोटि फेरि कन्टिन्यू गर्छु भेट्नसम्म है त। Thank you. आज चाहिँ हामी अब चाहिँ अहिले जङ्गलको बाटो सर्टकट निस्किँदैछौँ। धेरै सर्टकट पऱ्यो बाटो चाहिँ। अनि यस्तो छ बाटो, तल यस्तो छ भिर, यति सानो बाटो छ। यो चाहिँ घोडाहरू आउने बाटो रहेछ, सामान ल्याउने।
मान्छेहरूले सर्टकट बाटो देखाइदिनु भयो त्यहाँ दाइले। यताबाट चाहिँ सजिलो पर्छ भनेर चाहिँ हामी आइपुग्यौँ। यहाँ चाहिँ ठाडै उकालो छ।
चढ्नु पर्दैन।
यस्तै छ गाइस बाटो। ल गाइस, बाटो फेरि यस्तै छ। यो बाटो चाहिँ नआउनु होला तपाईँहरू चाहिँ, फर्किँदा मात्र। यो बाटो चाहिँ फर्किँदाखेरि मात्र फर्किनु। गाइस, फेरि भेटौँ ल। सो गाइस, अहिले चाहिँ हामी जङ्गलबाट सातै निस्केर ठ्याक्कै यो ठाउँमा आइपुगेँ मैले। यस्तो दामी ठाउँमा आइपुग्यौँ ठ्याक्कै। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै चखेवाको बाटो लाग्दैछौँ। हँ, यताको बाटो जस्तो लाग्यो मलाई, उताको बाटो जस्तो। यता त बाटो छैन नि। त्यही त।
हिजो आएको बाटो।
अब गाइस, जब चाहिँ हामी ठ्याक्कै यहाँ रेस्ट गर्दैछौँ, यहाँदेखि चाहिँ अब सिधै हामी चखेवातिर लाग्छौँ। अहिले चाहिँ ठ्याक्कै ठाउँ चाहिँ यस्तो दामी छ कि रमाइलो छ। अब यहाँदेखि चाहिँ अब सट्ट निस्किन्छौँ। अब एकछिन सर्टकट आयौँ, आधी घन्टामा पनि लाग्यो नि यहाँसम्म जान, 1.5 घन्टा लाग्यो, 2 घन्टा लाग्यो थियो, आउन त आधी घन्टा पनि लागेन, सर्टकट आयौँ। यहाँदेखि चाहिँ अनि सट्ट निस्किन्छौँ। के हो तिम्रो ब्लुटुथ? चाँडो बजाउ न गीत, नाच्न कम्ती मजा आउँछ यस्तो। यहाँ चाहिँ नाच्छ।
कसको कनेक्ट भइरहेछ क्या यसमा?
अरू दाइ, अरू गीत बजाउन अलिक। नेपालीमा त आउँदैन कि, अलिक भोजपुरी चाहियो।
भोजपुरी बजाइदेऊ न। ल, अब चाहिँ हामी गाइस यहाँ डान्स सान्स गर्छौँ।
होइन त, कुदो भने अहिले झन् कहाँ हिँड्न सक्नुहुन्छ होइन?
मलाई।
मेरो टार्गेट भोजपुर मात्रै हो होइन।
थाकिरहेको हुन्छ, बाइक राइड गर्नु कहाँ सकिन्छ? आफू सोच्नु त।
किनभने खुट्टा दुखेको हुन्छ नि त, हात त दुखेको हुँदैन नि त।
हेर्दै गर्नु न तल पुगेपछि।
त्यही त, त्यो त सेकेन्डरी टार्गेट हो। त्यो त सेकेन्डरी टार्गेट हो, प्राइमरी त चखेवा नै हो।
त्यो त आफ्नो।
चस्मा लाउने म।
ल गाइस, हामी चाहिँ यहाँदेखि बढ्छौँ, डान्स सान्स पनि सकियो सब। यहाँदेखि चाहिँ फेरि अब हामी अगाडिको यात्रातिर लाग्छौँ है त। Thank you. ल गाइस, अब हाम्रो चाहिँ यात्रा यस्तै हुन्छ, गीत सुन्दै आनन्दले हिँड्दैछौँ है। अनि हाम्रो साथीले गीत भन्छ, पान्डा नाच्दिउँ। हामी त्यसो नाच्दै बुफरमा गीत बजाउँदै हिँड्दै रमाइलो गर्दै जाँदैछौँ गाइज। थ्री इडियट्स हामी। सो तपाईँहरू पनि साथीभाइसँग आउनुहोस्, गर्लफ्रेन्डसँग नआउनुहोस्, नारी चरित्र दैपो नजाने। सो त्यसले गर्दाखेरि ग्रुपमा आउनुहोस्, ग्रुप भनिदिउँ त, नारी चरित्र हो।
दैपो जाने
सो त्यसैले हामी तिनजना आएको हो।
भारी चाहिँ सबै केटाले बोक्नुपर्छ।
भरिया बनाउँछ हामीहरूलाई।
अघि एक्जाम्पल पनि हेरिसक्यो।
एक्जाम्पल पनि हेरिसक्यौँ, पछाडि आउँदै नै छन्। हामी त हिँड्ने हो, जाने हो। ल भाइहरू, शुभयात्रा।
शुभयात्रा। घर उतै हो, घर उतै हो।
ल गाइज, अब चाहिँ हामी हिँड्दैछौँ यात्रा गीत सुन्दै रमाइलो गर्दै। बिस्तारै बिस्तारै भ्लग यसरी नै बनाउँदैछु, हेर्दै जानु होला। आजको भ्लग चाहिँ फर्किँदै गरेको। हिजो चाहिँ हामी करिब 9 घन्टामा पुग्यौँ, 28 किलोमिटर होइन रुपेश? ए 29 किलोमिटर हामी हिँड्यौँ। उकालै उकालो, ओह्रालै ओह्रालो, उकालै बढी चाहिँ उकालो थियो हिजो चाहिँ। 40,000 स्टेप लगभग।
उता पानी पर्ने जस्तो लागिरहेको छ मलाई।
यार। उता पानी पर्दैछ। ल गाइज, फेरि भेटौँ है त।
हिमाल देखिँदो रहेछ।
हेर्नुहोस् त कति राम्रो ठाउँ छ यो। र यो ठाउँको बिच पत्ता लगाउने म एक मात्र व्यक्ति होइन, उहाँ दुईजना पनि हो। अहिले चाहिँ हामी शीतल हुन आँट्यौँ। यहाँदेखि चाहिँ अब मन्दिम ड्राइभर चाहिँ फर्किसक्यौँ, अब एकछिन रेस्ट गरेछौँ, थाकिसक्यौँ है। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी ठ्याक्कै हावा पनि लास्ट चलिरहेको छ, चिसो पनि छ, तर अलि लास्टै चिसो लाग्यो कि एकछिन चाहिँ हिँडेपछि फेरि गर्मी लागिहाल्छ। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ बसिरहेको छौँ, रमाइलो भइरहेछ, आनन्द आइरहेछ, क्या चिल भइरहेछ यहाँ चाहिँ। गाइज, अब चाहिँ अहिले हामी ठ्याक्कै उहाँ पुगिसकेको छौँ, धोद्रे पुग्न लागेको छौँ। अहिले चाहिँ ठ्याक्कै ब्याकग्राउन्ड सिनहरू चाहिँ यस्तो छ, उताको सिन देखाइदेऊ न सिन। अनि हामी चाहिँ तृष्णा गुरुङको गीत सुन्दै हिँडिरहेको छौँ।
तृष्णा गुरुङ होइन, तृष्णा दिदी।
तृष्णा दिदी, ह्यासट्याग दिदी, तृष्णा गुरुङ तर ह्यासट्याग दिदीको गीत सुन्दै हिँडिरहेको छौँ। मौसम चिल छ गाइज, रमाइलो छ। सक्नुहुन्छ भने मर्नुभन्दा अगाडि एकचोटि त यहाँ आउनु होला।
अनि मरेर गइन्छ।
यहाँ चाहिँ आएर मर्नुभन्दा अगाडि एकचोटि यहाँ आउनु है। सिन हेर्नु क्या बवाल छ उतापट्टि। ल सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ हिमाल देखिएछ, यहाँदेखि चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी धोद्रे भन्नेमा छौँ, धोद्रे भन्नेतिर गइरहेको छौँ। यसरी हिँड्दै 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 सो सिनहरू चाहिँ राम्रो राम्रो छ गाइज, ठाउँहरू चाहिँ बहुत बेस्ट। तपाईँहरू पनि आउँदाखेरि ग्रुपमा आउनु होला, सोलो राइड पनि गर्न सक्नुहुन्छ, सोलो पनि आउँदा हुन्छ। हामी चाहिँ आफ्टर 2 इयर्सपछि चाहिँ हामी यसरी हिँड्दैछौँ। अनि अब घोडामा हिँड्नुपर्छ। अब है घोडासँग अब घोडा कुद्छु, कुन कुन स्पिड कुद्दो रहेछ, म कुद्छु कि त्यो स्पिड। यहाँ पनि भिडियो बनाउनुपर्छ।
हजुर।
हामी धोत्रेमा खानासाना खाएर अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हाम्रो चाहिँ टुरिस्ट ठ्याक्कै चाइनिज जस्तो छ नि। अब चाहिँ हामी यहाँबाट चाहिँ खानासाना खाएर अब चाहिँ हामी लाग्छौँ सिधै माथि चखेवातिर। अब सिधै अब हामी चखेवातिर भेट्नुपर्छ त गाइस। के छ, चाइनिज नेपाली गीत सुन्दै हुनुहुन्छ? ल गाइस, अब हामी यहाँ फेरि भेटौँ है। त्यो चाहिँ हामी यहाँ आइपुगेको छौँ। अहिले यहाँ चाहिँ ठ्याक्कै उता चाहिँ भोजपुर भइहाल्यो, अनि बोर्डर रहेछ, उता चाहिँ खोटाङ। यहाँदेखि चाहिँ अब हामी एकैछिन फोटोसोटो हान्छौँ, यहाँदेखि निस्किन्छौँ अनि अहिले। सो गाइस, यो चाहिँ हामी भोजपुर खोटाङको बोर्डरमा छौँ।
भोजपुर।
यता चाहिँ भोजपुर छ भने उता चाहिँ खोटाङ, यता चाहिँ गोबर।
यता चाहिँ त्यसको मालिक।
यो चाहिँ ब्ल्याक गर्ने मान्छे, यो चाहिँ घोडा ब्ल्याक गर्ने मान्छे, घोडा बेच्ने मान्छे। अनि म भनेको
नो पेन नो गेन।
अहिले चाहिँ हामी तिनथुम्की भन्ने ठाउँ आइपुग्यौँ। तिनथुम्की भन्ने ठाउँ आइपुग्यौँ। यहाँदेखि चाहिँ हामी निस्किँदैछौँ गीत सुन्दै सुन्दै एकदम रिल्याक्स पारामा हिँड्दैछौँ गाइज। रमाइलो भइरहेको छ, हिँड्दै ट्रेकिङ गर्दै फोटो खिच्दै रमाइलो गर्दै। गाइज यो बाटो हेर्नु कस्तो दामी सजाएको जस्तो क्या, टक्क साइड साइडमा फुल फुल है। अनि टक्क हामी चाहिँ स्वयम्वरमा केटी बेहुली ल्याउने बाटो जस्तो क्या। अनि त्यसपछि गीत गाउँछ नि, दुल्हे का सिंहार सुहाना लगता है। यो बाटोमा चाहिँ ल्याउन ठिक्क हुन्छ। जन्ती ल्याउनु छ भने यो बाटोबाट ल्याउनुहोस् है।
जन्तीले चाहिँ सराप्छ।
जन्तीले सराप्ला, तपाईँ सराप्नु न, सिन हेर्नुहोस् ब्याकग्राउन्ड। हेर्नुहोस् कस्तो छ। ल गाइज, अझै हेर्न छ भने बिस्तारै बिस्तारै हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै यो हिजो यो कुन ठाउँ अरे रुपेश? रुपेश यो कुन ठाउँ अरे? धोत्रे नै पर्छ होला यो पनि।
यो गोदरेज हो।
गोदरेज। अहिले चाहिँ हामी ठ्याक्कै त्यहाँबाट रेस्ट गरेर हामी ठ्याक्कै अहिले यहाँ छौँ गाइज। यहाँ चाहिँ अलिक फोहोर फाल्ने ठाउँ छ डस्टबिन। अनि हामी चाहिँ डस्टबिनहरू चाहिँ फोहोर चाहिँ यहाँ फाल्यौँ। गाइज तपाईँहरू आउँदाखेरि चाहिँ फोहोर चाहिँ जतापाती त्यता नफाल्नु होला। तपाईँले के सामान खानु ब्यागमा राख्नुहोस्। यस्तो छ डस्टबिनहरू चाहिँ ठाउँ ठाउँमा, यसरी नै फोहोरहरू फाल्नु होला, जहाँ पायो त्यही चाहिँ नफाल्नु। यहाँ डस्टबिन छ, डस्टबिन फाल्नु होला, सुन्दर बनाउनुहोस् है त।
रिग्रेट भइरहेको थियो कि चाखेर भनेर।
चोरी गएको हामीले मही पनि खायौँ, बब्बाल क्या चुम्मे चोरी। तपाईँहरू पनि आएर चोरी गएको दुध, चिया, छुर्पी र मही खाना चाहिँ नछोड्नु होला यति चाहिँ, अनि मात्र शक्ति आउँछ है त गाइज। हामी हिँड्दैछौँ बिस्तारै बिस्तारै। ट्रेकिङ पुरा हुनु भनेको चौरी गएको त्यो खाएर याकको मासु पनि खानु होला, हामीले याकको मासु पनि खायौँ है त। ल राख्छु ल, thank you.
उसकै आउनु पर्ने।
त्यो अनि म नआउनु त नि, हाम्रो पनि आउँछ नि त। खोइ त मोटे नाच्दैन त।
नाच्नु ताकत छैन।
ल गाइज, नाच्दै नाच्दै हिँड्नुपर्छ हिँड्दाखेरि, अनि मात्रै एनर्जी आउँछ। राख्छु ल। हामी चाहिँ ऊ त्यो परको डाँडाबाट घुमेर सिधै अनि यताबाट चाहिँ आएको। अहिले चाहिँ हामी ठ्याक्कै पुग्ने पुग्ने लागिसक्यौँ। अब चाहिँ गीतको भाइब्समा रमाइलो गर्दै हिँड्दैछौँ। भ्लग चाहिँ अब यस्तै छ, अलिक लामो छ है। ठाउँहरू पनि दामी दामी छ यहाँको चाहिँ। एउटा चाहिँ मलाई के राम्रो लाग्यो भन्नु नराम्रो भन्दाखेरि चाहिँ ठाउँमा अब होटलहरू पनि नभेट्ने, पानी पनि पिउन गाह्रो, पानी पनि बोकेर हिँड्नुपर्ने, ठाउँ ठाउँमा पानी पनि खान अलिक अप्ठ्यारो क्या यहाँ चाहिँ। पानी चाहिँ बोकेर हिँड्नु गाइज तपाईँहरू पनि आउँदाखेरि चाहिँ। अनि अर्को भन्दाखेरि चाहिँ फोहोर प्रायः अलिक धेरैले गफट जहाँ पायो त्यहीँ फाल्दैछ। सो तपाईँहरू आउनुभयो भने चाहिँ फोहोर चाहिँ कृपया नफाल्नु होला, ठाउँ ठाउँमा डस्टबिन छ त्यहाँ चाहिँ फाल्नु होला त गाइज। अब चाहिँ हामी यहाँदेखि चाहिँ सिधै माथि चक्रपातिर लाग्छौँ है त गाइज। सो गाइज अहिले चाहिँ अब हामी ठ्याक्कै दालचिनी भन्ने ठाउँ आइपुगेको छौँ। अहिले चाहिँ ठ्याक्कै यहाँको चाहिँ यस्तो छ भिडियो। ठ्याक्कै फोन आयो गाइज एकैछिन ल। यो चाहिँ अब लास्ट डाँडा, त्यसपछि अनि पर्ने यो चाहिँ अब लास्ट डाँडा हो। अब यहाँदेखि चाहिँ हामी ठ्याक्कै चखेपा काँस लागेर त मर्नै लागिसक्यो, म त पुरै पिल्छ जस्तो छ क्या, यसरी हिँड्ने बेला भइसकेको छ।
भर्जिन कोकोनट ओइल लगाएको।
आउँदाखेरि काँचको दबाई लगाएर आउनु, पिल्सिनुहुन्छ नत्र। तिम्रो के छ स्थिति?
मेरो ठिक छ, मलाई के भएको छैन।
तिमी पनि पिल्सेको थियौ अघि, लाज किन बाबा?
तिमी यस्तो मोटो छैन नि म यार।
खोइ एकचोटि अलिक बढी बोल्यो कि जस्तो लाग्यो। म जस्तो मोटो छैन है। ल अब हामी यो डाँडा गर्छौँ, त्यसपछि कन्टिन्यू गर्छौँ है त गाइज।
गाइज अब हिँड्दैछौँ, अब आइपुग्नै लाग्यो आइपुग्नै लाग्यो भनेर यसले फसायो। अब एउटा मात्रै डाँडा छ, नजिकै छ, बसौँ न एक घन्टा भनेर रेस्ट गरायो। ऊ त डाँडा कट्नुपर्ने अरे त्यसको बाउको लाति, त्यसपछि अझै एउटा डाँडा छ।
डाँडा कट्दा कट्दा खुट्टामा काँडा आइसक्यो।
यहाँ डिप्रेसन भइसक्यो म यहाँ देख्दा देख्दै यहाँ पुरै। ओहो
म त जान्न होला, सक्दिनँ होला।
त्यही भएर म त जान्न होला भइरहेछ पुरै।
फेरि ओह्रालो छ र उकालो छ।
यहाँ फेरि ओह्रालो, फेरि उकालो पनि छ त्यहाँ। आमामा सन्जीवै डिमोटिभेट भएको नि होइन।
ए बल्ल उयो पोखरी आयो नि।
तपाईँकै गाइज केटाहरूले किन कालो कालो भन्छ, कुलमान गुरुङ भन्ने पनि कालो छ, यस्तो पनि कालो छ, अनि म पनि। ल गाइज अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। सो गाइज अब हामी फाइनली अब आइपुगेको छौँ। हामी के यताबाट निस्किने,
यहाँ मुनिबाट
यहाँ मुनिबाट निस्कौँ न। अब फाइनल अब हामी आइपुग्यौँ गाइज। लास्टै लामो यात्रा। कति कति भयो रुपेश हामी किलोमिटर कुदेको याद छ? लगभग फर्किँदा पुग्ने 27, 26, 27 किलोमिटर त लास्टै गाइज। उपर
नआउनु यहाँ त
न आउनु छ भने गाइज एकदम प्रिपेयर भएर आउनु, आउनुभन्दा अगाडि एक हप्ता अगाडि एकदम प्रिपेयर हुनु अनि मात्र आउनु, नत्र सक्नुहुन्न। यो चाहिँ 100% म भन्दैछु। तर भ्यू चाहिँ यतिको देख्नुहुन्छ गाइज, बब्बाल क्या यहाँ चाहिँ। ल यस्तै छ यात्रा हिँड्दैछ। कति रहेछ? ल लगभग त्यो 27, 28 किलोमिटर जति आइसक्यौँ गाइज। अब भोलि यहाँदेखि निस्किन्छौँ। अब भ्लग फेरि कन्टिन्यू भोलिसम्म गर्छु यो भ्लग चाहिँ। ल guys thank you. So guys अहिले चाहिँ हामी फेरि राति आइसकेको छौँ।
निभो त आगो।
आगो ताप्दै सट्ट है, आगो ताप्दै जुस खाँदै। जुस कस्तो साथी?
बवाल।
जुस कस्तो साथी?
Cheers.
Cheers guys. अब जुस के हो सम्झिहाल्नुहोस् रातिको बेला आज अलिकति
ए
जुस। वाह, जुस पावर 24 our.
Gurung बिग्रियो।
जुस खाऊ जाडो भगाऊ। के हो भन्नुपर्छ नि?
होइन,
के हो लिम्बू चल्ने?
गुरुङ बिग्रियो जस्तो छ।
गुरुङ बिग्रियो। गीत सुन्दै नाच्दै गाइज अब चिल गर्ने आज लास्ट डे नाइटको सो, त्यसले गर्दाखेरि भोलि फेरि निस्किन्छौँ है त गाइज। Thank you. ऐसा लगता मुझे धरम धरम भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है मुझे धरम धरम मक्के बारी करम करम। आयो भने आयो पक्लाकै जान्छु म यहाँ धरम धरम। पक्लाकै धरम धरम मकै बारी करम करम।
ए हरे काक्रा करम करम।
यता त छ त।
पसिना पसिना भयो क्या म त यार। गुवा होइन, घर आए जस्तो छ।
भैँसी पछि मकैबारी।
आइया हो।